शेयर सदस्यज्यूहरूको मन जितिरहनु भएको छ। यसले पनि हामीलाई एउटा गर्वको अनुभूति भएको छ। चौरी देउराली गाउँपालिका वडा नम्बर 3 माझीफेदा सहकारीहरूको हबको रूपमा स्थापित हुँदैछ भन्ने कुरा प्रमाणित भइसकेको छ। र यस क्रममा पनि हाम्रो बचत तथा ऋण सहकारी संस्थामा यो कोशीपारी क्षेत्रको होइन, हाम्रो सचिवज्यूले पनि भनिसक्नुभयो, हामीले अन्य सहकारीहरूले दिन नसकेका सेवा प्रवाहहरू पनि हाम्रो शैलुङ्गेश्वरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले नै प्रवाह गर्दै आइराखेको कुरा यहाँ बताइरहँदाखेरि हामीलाई पनि गर्व भएको छ। त्यसै गरी नेपाल सरकारले प्रवाह गर्न नसकेको सेवा सुविधाहरू पनि हाम्रो सहकारीबाट हामीले नै प्राप्त गरिराखेका छौँ। त्यस मानेमा पनि यहाँका सम्पूर्ण शेयर सदस्यहरू ज्यूहरू एउटा त्यसबाट लाभान्वित हुनु भइराखेको हामीले भर्खरै पनि यो कार्यक्रमबाट थाहा पाइसकेका छौँ। त्यसै गरी हाम्रो सहकारी संस्थाले शैलुङ्गेश्वरी बचत तथा ऋण सहकारी संस्थाले विभिन्न क्षेत्रमा कार्यरत कर्मचारीदेखि लिएर अहिले भर्खरै हाम्रो कोइका र सहमति संस्थाका दुईजना प्रतिनिधिहरू जो हाम्रो यो सहकारीसँग सहकार्य गरेर विगत 3 वर्षदेखि कार्यक्रमहरू, कृषि क्षेत्रका कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभयो, उहाँहरूको पनि भर्खरै सम्मानित हुनुभएको छ। यसै गरी नै हाम्रो शेयर सदस्यहरूको मन जित्दै जाने हो हाम्रो सहकारी संस्थाहरूले। होइन, कुरा पनि आइसक्यो, सहकारीको क्षेत्रमा अहिले विकराल समस्या छ, भागाभागको अवस्था छ भन्ने कुरा हामीले सुनिराखेकै छ। तर हामीलाई गर्व छ, हाम्रो चौरी देउराली गाउँपालिका वडा नम्बर 3 का सहकारीहरू त्यस्तो सङ्कटग्रस्त क्षेत्रमा छैनन् र एउटा नेतृत्वदायी ढङ्गले सहकारीहरूलाई अगाडि बढाउन सक्षम छन् भन्ने कुरा पनि पुष्टि गरिसक्नु भएको छ। म हिजो त्यहाँ चौरीमा जाँदाखेरि पनि हाम्रो कोशीपूर्व बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बारेमा नै अलिकति छलफल गर्ने अवसर पाएको थिएँ। उहाँहरूको त्यो अवस्था हामीभन्दा पनि पहिले स्थापना भएका सहकारी समस्याग्रस्त हुँदै गर्दा हाम्रो माझी भेदामा धेरैवटा सहकारी पनि राम्रैसँग चलाउन सफल हुनुभएको छ। त्यसै गरी युवा टिमहरू हुनुहुन्छ, अझ गर्व गर्न लायक विद्यार्थी भाइ, हाम्रै विद्यार्थी भाइहरूले नेतृत्व गरिरहनु भएको छ दुवैवटा सहकारीहरू। यसले पनि के पुष्टि गर्छ भने हामीलाई पनि गर्व लागेर नै हाम्रो बुद्ध हिमालय मा.बि. विद्यार्थी कल्याण छात्रवृत्ति अक्षय कोषको यो पक्कै पनि सुरक्षित छ भन्ने उद्देश्यले झन्डै 20 लाख त हाम्रो अक्षय कोष यही सहकारी संस्थामा नै होला। त्यसै गरी कल्याणकारीमा पनि त्यत्तिकै रकमको अक्षय कोष हामीले यहाँ सुरक्षित छ भनेर नै हामीले र सुविधाका हिसाबले पनि उहाँहरूले कुनै कन्जुसाइ नगरिकन हाम्रै गाउँकैलाई हितका लागि हो भन्ने हिसाबले ब्याजका दरका हिसाबले हरेक दृष्टिकोणले पनि राम्रोसँग उहाँहरूले मूल्याङ्कन गरेर सेवा प्रवाह गरिरहनु भएको छ। यस मानेमा पनि म शैलुङ्गेश्वरी बचत तथा ऋण सहकारी संस्थालाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। र अर्को कुरो के छ भने यो विगत 9 वर्ष अगाडि हाम्रो यहाँ संस्थापक अध्यक्षज्यू गुणप्रसाद चौलागाईले नेतृत्व गर्नुभयो, त्यसै गरी हाम्रो लीलामाया ढकालज्यूले नेतृत्व गर्नुभयो, अहिले बिरबलजीले नेतृत्व गर्नुभएको छ। यो 3 कार्यकालमा यहाँसम्म ल्याउन विगतका समितिहरूको पनि हामीले स्मरण गर्नुपर्छ, उहाँहरूको योगदानको पनि कदर गर्नुपर्छ। उहाँहरूको टिममा रहने व्यक्तिहरूले यहाँसम्म ल्याउनु भयो। अब आगामी दिनमा यहाँहरूले यसलाई अझ माथि लानका लागि नयाँ योजनाहरू पक्कै पनि बनाउनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। त्यसै गरी अर्को कुरो के छ भने हाम्रो जुन सञ्चालक समिति हुनुहुन्छ, हाम्रो बेजी लामो समय यो सहकारीका क्षेत्रमा, यो वित्तीय क्षेत्रमा अलि अनुभव सिद्ध मान्छे हुनुहुन्छ। त्यसै गरी हाम्रो सचिवज्यू पनि त्यत्तिकै एक्टिभली लाग्नु भएको छ। मैले यसो हेर्दाखेरि पनि अध्यक्षज्यू त्यत्तिकै लाग्नु भएको छ। उहाँहरूको बैठकको उपस्थिति सङ्ख्या पनि 100% नै देखिन्छ। उहाँहरू खटिरहनु भएको छ, हामीलाई गर्व लाग्छ। हामीले यो कुरा निर्धक्कसँग भन्न सक्छौँ कि हाम्रो सहकारी यति प्रभावकारी ढङ्गले हामीलाई गर्व गर्न लायक ढङ्गले सञ्चालन गरिराख्नु भएको छ, हामी खुसी छौँ। र विगतका होइन मैले पनि भने विगतका सबैलाई सम्मान गर्दै आगामी दिनमा पनि यसले छुट्टै सहकारीको पहिचान दिन सक्ने मैले आशा लिएको छु। र कतिपय हाम्रै गाउँमा पनि अन्य सहकारीहरू पनि अलिकति व्यवस्थापकीय ढङ्गले अलिक समस्या परेका छन् भने पक्कै पनि यी सहकारीहरूले नेतृत्व अभिभावकत्व ग्रहण गरेर ती सहकारीहरूलाई पनि सँगसँगै अगाडि लैजानका लागि उहाँहरूले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले ठानेको छु। र अब हामीलाई के लाग्छ भने छरिएर रहेका पुँजीहरूले केही पनि गर्न नसक्ने रहेछ। तर जब सहकारीहरू स्थापना भए यहाँ प्रत्यक्ष रूपमा त 5जनाले रोजगारको अवसर सिर्जना पाउनु नै भएको छ, तर यहाँनिर होइन झन्डै 16 करोडभन्दा माथिको पैसाले विभिन्न क्षेत्रमा लगानी गर्दाखेरि अप्रत्यक्ष रूपमा धेरै मान्छेले रोजगारीका अवसरहरू यही शैलुङ्गेश्वरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट प्राप्त गरिराख्नै भएको छ। यसबाट पनि हामीले गर्वको महसुस गर्नुपर्छ। 5जनाले गाउँमा रोजगारी पाउनु भनेको राम्रो कुरा हो, तर थन्किएका पुँजीहरूलाई कलेक्सन गर्दै गर्दै यत्रो अवस्थामा लाने, कुनै नयाँ काम गर्नका लागि पनि सफल हुने, लगानी गर्नका लागि पनि कुनै क्षेत्रमा लगानी गरिहालौँ भने पनि त्यो पुँजीले त काम राम्रै गर्दो रहेछ भन्ने कुरालाई यहाँ पुष्टि गरेको छ। त्यस मानेमा पनि हामीले उहाँहरू यो शैलुङ्गेश्वरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 9 स्थापना दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्दछ। र अब अर्को कुरो के छ भने यहाँ सहकारीलाई कसरी राम्रो बनाउने भन्ने कुरा सवालमा आउँछ। हाम्रो समिति हुन्छ, समितिले पोलिसी बनाउने, नीति बनाउने, होइन, विभिन्न स्वास्थ्यसँग सम्बन्धित नीतिहरू आए, होइन, सदस्यता सुरक्षा कार्यक्रमहरूको आए, यो पोलिसी बनाएको हो। यो पोलिसीलाई कार्यान्वयन गर्ने कसले हो त भन्दाखेरि कर्मचारीले हो। म के भन्छु भने आज म एउटा टिचर हो भने, मेरो पेसा शिक्षण हो भने म शिक्षणप्रति प्रतिबद्ध भएर लिप्त भएर त्यसैमा रमाउने हो, होइन, त्यसबाट गर्व गर्ने हो। र कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू पनि यही सहकारीलाई राम्रो बनाउने भनेर यहाँनिर कर्मचारीको रूपमा नियुक्ति भइसकेपछि तपाईँहरूको तन मन धन यो सहकारीलाई कसरी राम्रो बनाउने भनेर यदा कदा सदाभरि त्यही सहकारीकै पक्षमा तपाईँहरू निरन्तर लाग्नुपर्छ। समितिले त एउटा पोलिसी बनाउँछ, नीति बनाउँछ, त्यो नीतिलाई कार्यान्वयन गर्ने काम कर्मचारीको हुन्छ। अनि मात्रै हाम्रा सङ्घ संस्थाहरू भए, सहकारीहरू भए अब्बल रूपमा र स्थापित रूपमा अगाडि बढ्न सक्ने कुरा म यहाँ राख्न चाहन्छु। अब यहाँ धेरै कुरा भन्नु पनि छैन, यहाँ सबैलाई थाहा छ हाम्रो सहकारी कस्तो छ, कसरी ढङ्गले चलिराखेको छ भन्ने कुराहरू होइन धेरैले भनिसक्नु भएको छ, युवाहरूले नेतृत्व गर्नु भएको छ, हामीलाई खुसी लाग्छ, होइन। हामीभन्दा पछिका भाइहरूले यहाँसम्म यो सहकारीलाई डोराउन सक्ने, 16-17 करोडको पुँजीलाई चलाउन सक्ने भनेको हामी पनि गर्वान्वित हुनुपर्ने अवस्था छ। त्यस हिसाबले हामी सबैले यो टिमलाई यो अहिले 9 स्थापना दिवस मनाइरहँदा यो सहकारीलाई यहाँसम्म ल्याउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सबैलाई एकपटक मैले हार्दिक धन्यवाद दिँदै र अब यो 2082 सालको नयाँ वर्षको सबैलाई शुभकामना दिँदै र यो शैलुङ्गेश्वरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।